आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्यमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला राई, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। तपाईले हाम्रो स्वास्थ्य कार्यक्रम तपाईको आफ्नै टेलिभिजन एनटिभी इटहरी मार्फत हरेक हप्ताको यसै समयमा हेर्दै आउनुभएको छ। कार्यक्रममा हामी विभिन्न हाम्रो स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको बारेमा, रोगहरूको बारेमा कुराकानी गर्दै आएका छौँ र रोगहरूबाट बच्ने उपायहरूको बारेमा, रोग लागिसके पछाडि उपचार पद्धतिहरूका बारेमा, यी विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न फरक फरक विषयमा कुराकानी गर्छौँ र आज हामी एकजना दक्ष अनुभवी चिकित्सकको साथमा उपस्थित भइसकेका छौँ। विशेषतः यो सेप्टेम्बर महिनालाई अल्जाइमर्स मन्थको रूपमा पनि मनाउने गरिएको छ र अल्जाइमर रोग भनेको के हो, यो कसरी लाग्छ, यसबाट बच्न के के गर्नुपर्छ अथवा के गर्न सकियो भने चाहिँ अल्जाइमर्सबाट बच्न सकिन्छ र रोग लागिसक्यो पछाडि लागिसक्यो भने हामीले के उपायहरू अपनाउन सक्छौँ, त्योबाट छुटकारा पाउनको लागि के उपचारहरू छन् त यसका भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। कुराकानीका निमित्त आज हाम्रो स्टुडियोमा हामीले निमन्त्रणा गरेका छौँ। लामो समयदेखि करिब उहाँले 1.5 दशक नै हुन लागिसकेको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गर्नुभएको। उहाँ अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहप्राध्यापक पनि हुनुहुन्छ र सँगसँगै उहाँ मनोचिकित्सक तथा डिमेन्सिया रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले भर्खरै मात्र युनिभर्सिटी अफ क्यालिफोर्निया सान फ्रान्सिस्कोबाट डिमेन्सिया सम्बन्धी स्पेसल फेलोसिप पनि गरेर आउनुभएको छ। आज हामी उहाँसँग नै कुराकानी गर्दैछौँ अल्जाइमर्स रोगको बारेमा। यो अल्जाइमर्स भनेको के हो अथवा यो अल्जाइमर्स सम्बन्धी तपाईहरूको पनि कुनै जिज्ञासा प्रश्न छन् भने तपाईले हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा फोन गर्न पनि सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर खुला गरिसकिएको छ। 025 588 299 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। यो टेलिफोन नम्बरमा तपाई फोन गर्दै रहनुहोला। म भने आजको हाम्रो अतिथि डाक्टर मधुर बस्नेत ज्यूलाई कार्यक्रममा स्वागत गर्ने तर्खरमा छु। डाक्टर साहब नमस्कार।
नमस्कार प्रमिलाजी, अनि यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो न्यानो नमस्कार।
हजुर डाक्टर साहब, अब हामी आज अल्जाइमर्सको बारेमा कुराकानी गर्ने तर्खरमा छौँ। लामो समयदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँ मनोचिकित्सक तथा डिमेन्सिया रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ, सँगसँगै त्यहाँको सहप्राध्यापक पनि हुनुहुन्छ। अब यो सेप्टेम्बर महिना चाहिँ सेप्टेम्बर महिनालाई चाहिँ अल्जाइमर्स महिनाको रूपमा पनि मनाउने गरिएको छ भनौँ, अथवा त्यो सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू यहाँहरूको तर्फबाट पनि गर्दै हुनुहुन्छ। अब यो अल्जाइमर्स रोग भनेको के हो, यो कसरी लाग्छबाटै सुरु गरौँ जस्तो लाग्यो।
धन्यवाद प्रमिलाजी, यो समय सान्दर्भिक विषयमा यसरी यो स्टुडियोमा निम्त्याएर आम दर्शकहरूका बीच यो एकदमै महत्त्वपूर्ण विषयलाई चाहिँ उजागर गर्ने मौका दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। यो अल्जाइमर्स डिमेन्सिया भनेको, खास अल्जाइमर्स रोग भनेको चाहिँ एउटा यस्तो दिमागमा हुने रोग हो जसका कारण चाहिँ हाम्रो दिमागमा भएका कोशिकाहरू, हाम्रो जुन मगज हुन्छ, दिमाग हुन्छ, त्यसमा भएका कोशिकाहरूमा चाहिँ असर गरेर बिस्तारै क्रमिक रूपमा त्यो क्षय हुँदै जान्छ, बिग्रिँदै जान्छ र त्यसले गर्दा हाम्रो दिमाग खुम्चिँदै जान्छ।
हजुर।
त्यस कारणले जब दिमागमा स्नायुहरू, हाम्रो कोषहरू चाहिँ क्षय हुँदै जान्छ, त्यसका कारण चाहिँ त्यो व्यक्तिको दिमागको विभिन्न क्षमताहरूमा असर गर्न थाल्छ। त्यसलाई चाहिँ हामी अल्जाइमर्स डिमेन्सिया भन्छौँ र त्यसका विभिन्न लक्षणहरू हुन्छन्। जस्तो अल्जाइमर्स को डिमेन्सियाको लक्षणमा चाहिँ प्रायःजसो हामी धेरैजसो मान्छेहरूले बुझ्ने चाहिँ यो बिर्सिने भनेर बुझ्छौँ, तर वास्तवमा डिमेन्सिया भनेको बिर्सिने मात्रै रोग होइन।
हजुर हजुर।
डिमेन्सियामा चाहिँ बिर्सिने, यो सम्झिने शक्ति क्षीण हुनुका साथसाथै चाहिँ तपाईँको यो हाम्रो दिमागको निर्णय गर्ने क्षमता, योजना बनाउने क्षमता, त्यसलाई कार्यान्वयन गर्ने क्षमता, त्यसै गरी भाषागत क्षमताहरू, हाम्रो बोलाइ, लेखाइ, त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो ठाउँहरू पर्गेल्ने, जस्तो हामी घुम्न जाँदाखेरि कहाँ छौँ के छौँ भन्ने कुरा, समय के भयो भन्ने कुरा पर्गेल्ने, यस्ता विभिन्न कुराहरूमा पनि समस्या आउँछ र त्यस समस्याको कारण चाहिँ त्यो व्यक्तिको जीवनमा, दैनिक जीवनमा नै असर पर्न थाल्यो भने चाहिँ हामी त्यसलाई डिमेन्सिया भन्छौँ।
हजुर।
त्यस कारणले सामान्य हिसाबले बुझ्दा चाहिँ अल्जाइमर्स डिजिज भनेको चाहिँ एउटा दिमागको यस्तो रोग हो जसले दिमागका कोशिकाहरूको क्षय गराएर समस्या गर्छ र त्यो क्षय भएका कारण चाहिँ डिमेन्सियाको अघि भनेको विभिन्न लक्षणहरू देख्यो भने चाहिँ हामी त्यसलाई अल्जाइमर्स डिमेन्सिया भन्छौँ। अघि पनि हाम्रो यहाँ देखाउनु हुँदै थियो, त्यो डिमेन्सियाको विभिन्न कारणहरूमध्ये अल्जाइमर्स डिमेन्सिया चाहिँ एउटा प्रमुख कारण हो। त्यसकारण सामान्यतया हामी डिमेन्सिया भन्दा अल्जाइमर्स डिमेन्सिया भनेर बुझ्छौँ।
हजुर, अब यो लक्षणहरूको बारेमा पनि अघि हामीले हजुरले भन्न खोज्दै पनि हुनुहुन्थ्यो।
हजुर
यो लक्षणहरू ल अल्जाइमर्स डिमेन्सिया मलाई हुँदै रहेछ भनेर त अब थाहा पाउनुको लागि केही न केही मान्छेको शरीरमा होइन सिम्टम्सहरू पनि देखा पर्छन् होला पक्कै पनि।
हजुर हजुर।
ती सिम्टम्सहरू के के हुन सक्छन्, के के हुन् डाक्टर साहब?
निश्चित रूपमा यो धेरैजसो चाहिँ लक्षणहरूको बारेमा कुरा गर्नुपर्दा के हुन्छ भने धेरैजसो व्यक्तिहरूलाई चाहिँ यो आफूले बिर्सिँदैछु भन्ने पनि याद हुँदैन यो डिमेन्सिया भएको व्यक्तिहरूलाई।
ए हजुर हजुर।
तर जो अलि ख्याल राख्नुहुन्छ आफ्नो कुराको, त्यस्तो व्यक्तिहरूले चाहिँ आफूले अरू बेलाभन्दा अलि बढी बिर्सिन थालेको। जस्तो त्यो कसरी देखा पर्न सक्छ भने तपाईँले कतै सामान राख्नुहुन्छ अनि त्यो फेरि खोज्दा पाउनुहुन्न, तपाईँले मिसप्लेस गलत ठाउँमा राख्नुभएको हुन्छ, त्यसले गर्दा चाहिँ त्यो भ्याउ पाउन सक्नुहुन्न। अब तपाईँ काम आफ्नो चाहिँ पेसागत रूपमा काम गर्नुहुन्छ भने त्यो काम गर्ने सन्दर्भमा आफूले नियमित गरिराखेको कामहरू चाहिँ धेरै कुराहरू बिर्सिने, जस्तो कसैलाई भेट्नुपर्ने थियो भने त्यो मान्छेलाई भेट्न बिर्सिने, कसैसँग चाहिँ सापट्टि दिएको थियो भने उसँग लिन बिर्सिने, अथवा कसैसँग सापट्टि लिएको थियो भने दिन बिर्सिने, यस्ता चाहिँ बिर्सिने लक्षणहरू देखा पर्न सक्छन्।
दिन बिर्सिने।
त्यो सँगसँगै व्यक्तिलाई चाहिँ त्यो अघि मैले भने नि, जस्तो अरू बेला चाहिँ जुन हिसाबले आफ्नो दिमागले स्फूर्त रूपमा काम गरिराखेको हुन्छ त्योभन्दा चाहिँ दिमागको क्षमता कम भएको कारणले निर्णय गर्न धर्मर हुने, जुन पहिला आफूले सजिलै निर्णय गर्न सकिन्थ्यो त्यस्तो कुराहरूमा पनि अब निर्णय गर्न चाहिँ अलमल हुने हुन थाल्न सक्छ।
हजुर हजुर।
आफू सधैँभरि हिँडेको बाटोमा पनि अब चाहिँ कता हो के हो भनेर चाहिँ अलमल हुन सक्छ। त्यसै गरी जस्तो शब्दहरू पर्गेल्न, हामी यसलाई भाषागत समस्या भन्छौँ। जस्तो उदाहरणको लागि चाहिँ तपाईँ पसलमा अन्डा किन्न जानुभएको छ, तपाईँलाई यो अन्डा भन्ने पनि थाहा छ तर त्यसको अन्डा भन्ने नामै आउँदैन, तपाईँलाई त्यो सबै थाहा भएर पनि त्यो शब्दै निस्किँदैन, अनि त्यसले गर्दा तपाईँलाई एकदमै अप्ठ्यारो पर्न सक्छ।
नामै आउँदैन। हो,
हो, यस्ता खालका लक्षणहरू देखियो भने चाहिँ सामान्य। अनि अर्को एकदमै महत्त्वपूर्ण चाहिँ तिथिमितिहरू चाहिँ फलो गर्न नसक्ने भनेको अब आज सधैँभरि चाहिँ एकदम कुन तिथि, आज कति गते, के बार भन्ने सबै थाहा पाउने मान्छे चाहिँ अब बिस्तारै त्यो भ्याउ पाउन चाहिँ बिर्सिन थाल्नुहुन्छ।
बिर्सिन थाल्छ।
आफैले बुझ्ने चाहिँ त्यसरी हो, तर कतिपय अवस्थामा बिरामी आफू कुनै कतिपय अल्जाइमर्सको यो डिमेन्सिया र अल्जाइमर्सको रोगमा चाहिँ त्यो व्यक्तिलाई मैले बिर्सिरहेको छु भन्ने पनि याद हुँदैन। त्यस्तो अवस्थामा चाहिँ वरिपरिका आफन्त जसले स्याहार गर्नुहुन्छ उहाँहरूले चाहिँ याद गर्नुपऱ्यो। यसरी चाहिँ थाहा हुन सकिन्छ।
हजुर, यो हजुरले भनिरहनु हुँदाखेरि चाहिँ जस्तो मलाई केही कुरा चाहिँ मैले भन्न खोजेको छु, मलाई थाहा पनि छ त्यो विषयमा, तर म त्यसको नामै उच्चारण गर्न सकिरहेको छैन होइन। अनि अर्को कुरा चाहिँ जस्तो केही सामानहरू चाहिँ मैले कुन ठाउँमा राखेको छु तर अर्को ठाउँमा खोजिरहने, यो कुरा गर्दै गर्नु हुँदाखेरि चाहिँ अब यसलाई कतिको यो के भन्ने कि यसलाई जस्तो त्यो चाहिँ लक्षण कतिपय मान्छेमा देखिन्छ होइन, तर त्यसलाई कतिको कसरी अब त्यो देखिने बित्तिकै उसलाई डिमेन्सिया भयो अथवा अल्जाइमर्सै हुँदैछ भनेर थाहा पाइहाल्ने हो कि अथवा पटक पटक कति पटक भन्ने हुन्छ कि, यो अलिकति उ भयो।
हो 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 ओ एकदमै हो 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 हो
यो चाहिँ धेरै मान्छे ममै पनि कतिपय जस्तो मैले डट पेन हातमा लिएको छु तर मेरो डट पेन कहाँ गयो भनेर खोजिरहने कहिलेकाहीँ त्यो खालको हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ डट पेन चाहिँ फेरि लास्टमा आफ्नै हातमा भइरहेको हुन्छ होइन। यो अब के भनेपछि मैले पनि मलाई पनि केही भइरहेछ कि भनेर बुझ्नु पर्यो डाक्टर साहब।
ओ एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। यहाँ हाम्रोमा समस्या के छ भने कसैलाई चाहिँ यो जानकारी भएपछि उहाँहरू सामान्य समस्यालाई पनि यो रोगै हो कि भनेर आत्तिएर आउनुहुन्छ, अनि कतिपयलाई चाहिँ यसको बारेमा जानकारी नै हुँदैन, असाध्यै रोग भइसक्दा पनि आउनुहुन्न।
हजुर, हो, हजुर, हो,
त्यस कारणले सामान्य भाषामा हामीले बुझ्ने चाहिँ कुनै पनि मनोरोग, डिमेन्सिया मात्रै होइन, कुनै पनि मनोरोगमा हामी के भन्छौँ भने कतिखेर चाहिँ हामी यो रोग भयो भनेर बुझ्ने हो भने त्यो व्यक्तिको साबिकको क्षमताभन्दा उल्लेख्य मात्रामा कमी आउन थाल्यो। जस्तो उदाहरणको निम्ति चाहिँ तपाईँले कहिलेकाहीँ डटपिन बिर्सेर तपाईँको काम क्षमतामा उल्लेख्य परिवर्तन नभएको हुनसक्छ, तर त्यो डटपिन कहाँ राखेको छु भन्ने बिर्सिने सँगसँगै तपाईँले अरू कुराहरू पनि यसरी बिर्सिन थाल्नुभयो, अलमलमा पर्न थाल्नुभयो, जसका कारणले तपाईँले पहिला जुन स्तरमा काम गर्न सक्नुहुन्थ्यो, तपाईँको कार्यक्षमता जति थियो होइन, त्योभन्दा चाहिँ उल्लेख्य मात्रामा कमी आउन थाल्यो र त्यो कमीका कारण चाहिँ तपाईँको दैनिक क्रियाकलापमा, त्यो व्यक्तिगत क्रियाकलाप हुनसक्छ, तपाईँको घरायसी क्रियाकलाप हुनसक्छ, यो आफ्नो पेसागत क्रियाकलाप हुनसक्छ, यी क्रियाकलापहरूमा चाहिँ उल्लेख्य असर पर्न थाल्यो भने चाहिँ हामी त्यतिखेर चाहिँ अब यो रोग भयो है भनेर शङ्का गर्न सक्छौँ।
हजुर, ए हजुर,
डिमेन्सियाको हकमा पनि त्यही हो।
हजुर।
बिर्सिने लगायत मैले अघि जुन भने निर्णय गर्ने क्षमता हैन, यो योजना बनाउने, योजना कार्यान्वयन गर्ने, यो भाषागत समस्याहरू, अलमलमा पर्ने, आफूले जानिराखेको कुराहरू, जस्तो गाडी ड्राइभ गर्ने मान्छे हो भने सधैँ राम्रो ड्राइभ गरिरहेको, अब ड्राइभ गर्न अलमल हुनसक्छ। कतिपय स्थितिमा एकदम असाध्यै हुँदाखेरि त्यो बिरामीले खानालाई पनि, खाने तरिका पनि बिर्सिन सक्छ, आफूले टाँक लगाउने कुराहरू पनि, लुगा लगाउन पनि उल्टोपुल्टो लगाउन थाल्ने हुनसक्छ अझै बढ्दै जाँदाखेरि। त्यस कारणले हामीले कतिखेर चाहिँ रोग भयो कि भनेर शङ्का गर्ने हो भने यी समस्याहरू चाहिँ उल्लेख्य मात्रामा भए भनेको बार बार भए र ती समस्याका कारण चाहिँ व्यक्तिको जीवनमा नै असर पर्न थाल्यो, दैनिक क्रियाकलापमा नै असर पर्न थाल्यो भने अब चाहिँ त्यो पनि आफैले रोग भयो भनेर निदान गर्ने होइन कि अब चाहिँ शङ्का गर्नु पर्यो कि यो चाहिँ रोग भयो होला भनेर त्यसपछि चाहिँ दक्ष विशेषज्ञ कहाँ गएर परामर्श लिएर अनि त्यसपछि बल्ल रोग हो कि होइन भनेर जान्नुपर्छ। त्यस कारणले यो पालिको, त्यही भएर यो पालिको यो अल्जाइमर्स दिवसको नारा पनि चाहिँ तपाईँको अल्जाइमर्सको बारेमा सोधौँ, डिमेन्सियाको बारेमा सोधौँ भन्ने नारा राखिएको छ। किनभने हामीले जब हामीलाई आफ्नो समस्याको बारेमा जान्ने चाहना हुन्छ र हामीले आफैले सोध्न थाल्छौँ होइन, त्यो सोधेपछि नै बल्ल त्यो मान्छेलाई ज्ञान हुन्छ। त्यस कारणले यो पालिको नारा नै डिमेन्सियाको बारेमा सोधौँ, अल्जाइमर्सको बारेमा सोधौँ भनेर राखिएको छ।
ए हजुर हजुर। डाक्टर साहब, यति बेला हाम्रो टेलिफोन लाइनमा कोही आउनुभएको सङ्केत पाएकी छु, उहाँसँग कुराकानी गरौँ, त्यस पछाडि फेरि कुराकानीलाई जोड्नेछु।
हजुर
नमस्कार।
नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ यहाँलाई कार्यक्रममा।
म इटहरीबाट शान्ति राई।
हजुर, तपाईँको प्रश्न के छ? डाक्टर साहबलाई राख्न सक्नुहुन्छ है त।
म चाहिँ अब डाक्टर साहबलाई चाहिँ के भन्छु भने अहिले त्यस्तो ठ्याक्कै त मलाई थाहा छैन, तर पनि त्यो अल्जाइमर सम्बन्धी चाहिँ लक्षणहरू के के हुन्छ भनेर सोध्न चाहन्छु।
हजुर।
अनि त्यसपछि यो अब भुल्ने अलिक बिर्सिने चाहिँ हुन्छ कि, अनि यो हाम्रो के हो उमेरले कि के समस्याले त्यस्तो हुन्छ भन्न चाहन्छु।
हजुर।
हजुर शान्तिजी, नमस्कार। यहाँको प्रश्नको निम्ति धन्यवाद।
नमस्कार।
अघि पनि हामीले चर्चा गरिसकेका छौँ खास लक्षणहरूका बारेमा, फेरि त्यसलाई मैले दोहोऱ्याएर भन्नुपर्दा चाहिँ डिमेन्सियाको सबैभन्दा धेरै देखिने लक्षण भनेको चाहिँ बिर्सिने समस्या हो। तर त्यो बिर्सिने समस्या मात्रै नभइकन यो डिमेन्सियाको रोगमा चाहिँ तपाईँको निर्णय गर्ने क्षमता, जस्तो तपाईँले पहिला कुराहरू गर्नलाई जति चाहिँ सजिलोसँग चाहिँ निर्णय गर्न सक्नुहुन्थ्यो अथवा योजना बनाउन सक्नुहुन्थ्यो, अथवा त्यो योजना बनाएपछि जस्तो उदाहरणको निम्ति तपाईँले आज दिनभरि म यो यो काम गर्छु, यसरी यसरी गर्छु भनेर योजना बनाउनुहुन्थ्यो भने अब त्यो डिमेन्सियाको रोग भएपछि चाहिँ त्यो योजना गर्नलाई पनि अलमल हुने, त्यो योजना गरेको कुरालाई चाहिँ तपाईँले कार्यान्वयन गर्न पनि समस्या हुने, कुनै पनि कुरालाई निर्णय गरेर ल यसो गरौँ भनेर चाहिँ आफ्नो आफ्नो निर्णय दिन पनि अप्ठ्यारो हुने। त्यसै गरी चाहिँ त्यो आफू सधैँ हिँडिराखेको बाटोहरूमा पनि कता हो के हो भनेर अलमल हुने, अथवा कतिपय स्थितिमा अलिक बढ्दै गयो भने मान्छे हराउन पनि सक्छ। जस्तो गाउँघरमा डुल्न गएको मान्छे कता कता हराउने अथवा अरू छिमेकीले फेला पारेर ल्याइदिनु पर्ने। अब त्यसै गरी अर्को एकदमै देखिने अर्को समस्या चाहिँ कस्तो हुनसक्छ भने भाषागत समस्या भनेको अघि पनि मैले भनेको थिएँ, तपाईँ केही किन्न जानुभएको छ, यो कुरा भन्ने पनि थाहा छ तर तपाईँको मुखबाट त्यो कुरा आउँदैन, यस्तो चाहिँ कन्फ्युज हुने, मान्छेको नाम भन्नलाई मान्छे यो हो भन्ने चिनिराख्नु भएको छ तर त्यो मान्छेको नाम भन्न नसक्ने, हजुर हजुर, ठाउँ समयको बारेमा अलमल हुने, यस्ता समस्याहरू चाहिँ।
फ्याट्ट भन्न चाहिँ गाह्रो हुने।
अनि अर्को एकदमै महत्त्वपूर्ण चाहिँ आफूले सिकिराखेका सधैँभरि गरिआएको कामहरूमा अलमल हुने, जस्तो तपाईँले खाना बनाउने होइन, अब गृहिणी हुनुहुन्छ भने खाना सधैँ राम्ररी बनाउनुहुन्थ्यो, अब त्यो बिर्सिने मात्रै नभइकन तपाईँले यो भाँडा कसरी, यो ग्यास स्टोभ कसरी बाल्ने होइन, यो भाँडा कसरी मिलाउने, कसरी चलाउने, यस्ता लगायतका कुराहरू पनि, जस्तो प्रेसर कुकरकै पनि त्यो बिर्को कसरी लाउने, कसरी खोल्ने, यस्ता लगायतका कुराहरूमा पनि अलमल र समस्या पर्न सक्छ।
अनि धेरैजसो मान्छेको प्रश्न चाहिँ म पनि बिर्सिन्छु, मलाई पनि डिमेन्सिया भएको हो क्या हो डाक्टर साहब भन्ने प्रश्न हुन्छ। तर कहिलेकाहीँ बिर्सँदैमा हामी त्यसलाई डिमेन्सिया भन्दैनौँ। डिमेन्सिया हुनलाई यी अहिले भनेका अरू अरू लक्षण पनि हुनुपर्छ र त्यो सँगसँगै त्यो लक्षणहरूको कारण चाहिँ तपाईँको कार्यक्षमतामा, तपाईँले सधैँ गरिआएका कामहरूमा चाहिँ त्यसले असर गर्न थाल्छ। त्यसले गर्दा तपाईँको कार्यक्षमतामा कमी आउन थाल्यो भने चाहिँ अब चाहिँ डिमेन्सिया भयो कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ आफ्नो लागि मात्रै होइन, आफ्नो वरिपरि अरूलाई पनि यस्तो देख्नुभयो भने त्यो आशंका गरेर त्यसपछि चाहिँ जचाउन जान सक्नुहुन्छ। हजुर।
हस्, धन्यवाद। शान्ति राईज्यू हुनुहुन्थ्यो इटहरीबाट, उहाँले आफ्नो प्रश्नको जवाफ पनि प्राप्त गरिसक्नु भएको छ। डाक्टर साहब, अब फेरि कुराकानीलाई अगाडि बढाउँ। यहाँले अघि हाम्रो कुराकानीको क्रममा महिलाहरूलाई अलिकति बढी, महिलाहरू अलिक बढी यो समस्याबाट ग्रसित भएको कुरा उल्लेख गर्नुभएको थियो। किन महिलाहरूलाई नै यो अल्जाइमर्स डिमेन्सियाको बढी जोखिम चाहिँ किन हुन्छ डाक्टर साहब?
हजुर, यो अनुसन्धानहरूले के देखाएको छ भने यो जुन अल्जाइमर्स डिमेन्सिया गराउने जुन जिन हुन्छ त्यसको असर चाहिँ महिलाहरूलाई बढी हुन्छ भन्ने देखिएको छ एउटा।
ए हजुर, हजुर,
अर्को चाहिँ के पनि देखिएको छ भने हाम्रो आम सामान्य रूपमा पनि महिला पुरुषहरूभन्दा महिलाहरू लामो समय बाँच्नुहुन्छ, उहाँहरूको आयु पनि अलिक बढी हुन्छ होइन।
त्यो चाहिँ हो। हजुर, अह
त्यस कारणले पनि जति उमेर बढ्दै गयो त्यो अल्जाइमर डिमेन्सियाको जोखिम बढ्दै जान्छ भनेर अघि मैले भने, त्यसले पनि अलिक बढी देखिएको भन्ने छ।
अह
त्यो बाहेक चाहिँ जस्तो हाम्रो दिमागमा असर गर्ने अरू जोखिमका कारणहरू, जस्तो हामीले डिप्रेसनको कुरा गऱ्यौँ, डिप्रेसन महिलाहरूलाई पुरुषको तुलनामा महिलाहरूलाई 2 गुणाले डिप्रेसनको जोखिम बढी हुन्छ। त्यस कारणले त्यो कारणले पनि उहाँहरूलाई चाहिँ डिमेन्सिया हुने रिस्क बढी भयो। त्यो बाहेक चाहिँ हर्मोनल कारणहरू, महिलाहरूमा चाहिँ यो तपाईँको बच्चा अवस्थादेखि त्यसपछि किशोरावस्था, त्यसपछि वयस्क अवस्था हुँदै त्यो महिनावारी हुँदै त्यसपछि बच्चा जन्माउने, त्यसपछि फेरि तपाईँको यो महिनावारी रोकिने, यो क्रममा चाहिँ यो विभिन्न हर्मोनहरूको एकदम उतार चढावहरू हुन्छ। यी कारणहरूले गर्दा पनि उहाँहरूको जोखिम बढेको हुनसक्छ भन्ने चाहिँ यो
अध्ययनहरूले देखाएको छ।
हजुर।
हजुर डाक्टर साहब, अब जस्तो हामीले अहिले लक्षणको बारेमा पनि कुरा गऱ्यौँ होइन, कसरी हुन्छ भन्ने विषयमा पनि कुरा गऱ्यौँ, जोखिममा को को छन् त भन्ने विषयमा पनि कुरा गऱ्यौँ। अब यो रोग लागिसक्यो, लागिसके पछाडि यसको निदान हुन्छ कि हुँदैन? कम्प्लिटली पहिला जस्तै मान्छे अलिकति समस्यामै परिसके पछाडि होइन चाहिँ कम्प्लिटली ठिक हुन्छ कि हुँदैन, कसरी यसको उपचारहरू हुन्छ, यो बारेमा पनि कुरा गरौँ न डाक्टर साहब।
हजुर, निदान अर्थात् यो रोग के हो भनेर पत्ता लगाउन चाहिँ, निर्क्योल गर्न चाहिँ हामी विशेषज्ञ डाक्टरकोमा नै जानुपर्छ। यो कतिपय अवस्थामा हामीले यस्तो समस्याहरू अरू कारणले गर्दा चाहिँ परिवर्तनीय कारणहरूले गर्दा भएका छैनन् भन्ने पनि हामीले निर्क्योल गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि डिप्रेसन छ भने पनि कहिलेकाहीँ यो डिमेन्सियाको जस्तो लक्षण देखिन सक्छ। त्यस कारणले विज्ञहरूले चाहिँ तपाईँले जब जचाउन जानुहुन्छ उहाँहरूले सबै कुरा विचार गरेर यो समस्याको कारण चाहिँ अरू होइन, डिमेन्सिया नै हो भनेर निर्क्योल गर्नुहुन्छ र त्यसमा चाहिँ विभिन्न रगतका जाँचहरू गर्नुहुन्छ।
हजुर, ए हजुर,
त्यसै गरी यो अघि मैले भनेको थिएँ यो टाउकाको चाहिँ हाम्रो दिमागको स्नायुहरू चाहिँ क्षय भएर त्यो नाश भएर चाहिँ हुने भएको भएर हामीले चाहिँ सिटी स्क्यान, एमआरआई दिमागको गरेर ती भागहरूमा असर परेको छ कि छैन भनेर पनि हेर्छौँ र यो सबैको विश्लेषणको आधारमा डिमेन्सिया छ कि छैन भनेर निर्क्योल गर्छौँ। त्यो सँगसँगै अहिले पछिल्लो समय चाहिँ प्रविधि हाम्रो नेपालमा चाहिँ त्यो आइसकेको छैन, तर विकसित देशहरूमा रगतको जाँचबाट चाहिँ त्यो अल्जाइमर डिमेन्सिया गराउने तत्त्वहरू पत्ता लगाएर त्यसको कारणले हुनसक्छ भनेर भन्ने जाँचहरू पनि उपलब्ध छन् अहिले चाहिँ।
हजुर,
अनि अरू यो एमआरआई लगायत अरू उच्च प्रविधिका पेट स्क्यान भन्छ, त्यस्तो पेट स्क्यानहरू गर्ने प्रविधिहरू पनि छ।
हजुर,
त्यो चाहिँ हाम्रोमा अहिले छैन, तर सामान्यतया हामी रगतका विभिन्न जाँचहरू गरेर अरू कारण छैन भन्ने चाहिँ निर्क्योल गर्छौँ। त्यसै गरी चाहिँ सिटी स्क्यान, एमआरआई गरेर चाहिँ दिमागको भागहरूमा असर परेको छ कि छैन भनेर त्यसको आधारमा निर्क्योल गर्छौँ डिमेन्सियाको। र अघि भन्दै हुनुहुन्थ्यो उपचार हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अहिलेसम्म यो 2 वर्ष 3 वर्ष अगाडिसम्म को कुरा गर्दा चाहिँ हामीसँग भएका औषधिहरूले लक्षणलाई कम मात्रै गराउने औषधिहरू मात्रै थिए।
अह ए हजुर,
भनेको तपाईँको डिमेन्सियाको रोग उमेरसँगै बढ्दै चाहिँ जाने भयो, तर हामीले हामीले औषधि दिएर त्यो लक्षणहरूलाई केही कम चाहिँ गराउन सक्ने थियो, त्यस्तो स्थिति थियो।
हजुर।
र अहिले हाम्रो नेपालमा उपलब्ध औषधिहरू पनि त्यस्ता औषधिहरू मात्रै छन् जसले चाहिँ डिमेन्सियाका लक्षणहरूलाई कम चाहिँ गराउन सक्छन्, तर डिमेन्सिया रोगलाई नै चाहिँ निको पार्ने औषधि हामीसँग छैन।
भनेको कम्प्लिटली ठिक खासै हुँदैन भन्ने जस्तै बुझ्यो।
हजुर हजुर, जस्तो उदाहरणको निम्ति धेरैजसो उच्च रक्तचापका रोगहरू हामीले औषधि खाइराख्दाखेरि कन्ट्रोल हुन्छ, तर हामीले त्यसको जरैसम्म निर्मूल पार्न नसक्ने भएका कारणले चाहिँ औषधि चाहिँ सधैँभरि खाइराख्नुपर्छ।
ठिक हुने खाइराख्नु पर्यो।
त्यस्तै यो रोगमा पनि त्यस्तै हुन्छ। तर अहिले पछिल्लो 2-3 वर्ष यता चाहिँ अझै कतिपय स्थितिमा कुनै कुनै औषधि 4 वर्ष जति नै भइसक्यो, त्यसमा चाहिँ के छ भने यो विशेष गरी अल्जाइमर डिमेन्सियाको चाहिँ त्यो रोग गराउने जुन त्यो दिमागमा जुन फोहोर जमेर चाहिँ त्यो हाम्रो दिमागको कोशिकाहरूलाई नाश गर्छ, त्यो फोहोरलाई नै हटाउने खालका औषधिहरू पनि उपलब्ध छन्, जसले चाहिँ यो रोगको चाहिँ बढ्नलाई पनि रोक्ने र कतिपय स्थितिमा अहिले पछिल्लो कतिपय अनुसन्धानहरूले चाहिँ अब यो रोगलाई निर्मूलै पनि पार्न सकिन्छ कि भन्ने खालका आशाका किरणहरू पनि देखा पर्न थालेका छन्।
हजुर, हजुरले त अब अमेरिकामा पनि यही अल्जाइमर्सको बारेमा, डिमेन्सियाको बारेमै फेलोसिप पनि स्पेसल तालिमै भनौँ होइन, त्यो गरेर आउनुभएको छ।
हजुर हजुर हजुर।
त्यहाँ हेर्दा त्यो अमेरिका एउटा विकसित एकदमै मुलुक हामी मान्छौँ होइन, अमेरिकामा र नेपालमा हेर्दाखेरि चाहिँ डिमेन्सियाको बिरामीहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो डाक्टर साहब?
मैले देख्दा त त्यहाँको र यहाँको हाम्रो तुलनै हुन सक्दैन, किनभने त्यहाँ रोगको निदान गर्ने प्रविधिहरूदेखि जस्तो म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गर्छु, त्यहाँ हामीले एमआरआई गर्ने सुविधा पनि छैन।
अह अह हजुर।
तर त्यहाँ अब अमेरिकाका मैले जहाँ तालिम गरेँ त्यो चाहिँ अब अमेरिकामै भएका डिमेन्सियाकै रिसर्च गर्ने 14वटा चुनिएका संस्थाहरूमध्येको एउटा थियो, जहाँ चाहिँ अहिले मैले भनेका औषधिहरूको विकास गर्ने अनुसन्धान नै हुन्छ।
हजुर।
त्यस कारणले त्यहाँको र यहाँको हामीले तुलना गर्नै सक्दैनौँ। तर एउटा राम्रो कुरा चाहिँ के छ भने, सकारात्मक कुरा चाहिँ यो प्रविधिको विकास सँगसँगै अब बिस्तारै यो औषधिहरूको उपलब्धता पनि पहिला जति लामो समय लाग्थ्यो हाम्रो के अरे त्यहाँ विकसित देशहरूमा पाउने औषधि हाम्रोमा आउन, अहिले चाहिँ त्यो समय पनि एकदम छोटिँदै गएको छ र प्रविधिको उपलब्धता पनि बढ्दै गएको छ। त्यस कारणले आशा गरौँ त्यो चाँडै हाम्रोमा पनि आउँछ होला।
अह
तर त्यहाँको यो डिमेन्सिया भएका बिरामीहरूलाई निदान गर्ने, उपचार गर्ने मात्रै नभइकन डिमेन्सियाको बिरामीलाई चाहिँ स्याहार गर्ने पनि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। हो, यो स्याहार गर्ने कुरामा पनि त्यहाँ जुन एउटा एकदमै चाहिँ राम्रो सिस्टमको चाहिँ विकास भएको छ, त्यो हाम्रोमा चाहिँ त्यो सुरुवाती चरणमा पनि छैन।
अह व्यवस्थित। हजुर।
किनभने हाम्रोमा धेरैजसो डिमेन्सियाका बिरामीहरूलाई झन्डै 90% होइन, अब 95% भन्दा बढी डिमेन्सियाका बिरामीहरूलाई घर परिवारमा आफन्तजनले नै आफूले जे जानेको छ त्यसकै आधारमा मात्रै स्याहार गर्नुपर्छ।
हो।
तर त्यहाँ त्यस्तो छैन, त्यहाँ धेरै नै यो उपचारको सुविधाहरू उपलब्ध छन्।
अह हजुर। अब परिवारका सदस्यहरूको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ अब हरेक बिरामीलाई होइन, त्यसमा पनि अब यो अल्जाइमर्स डिमेन्सिया भएको बिरामीहरूलाई बिरामीको घर परिवारका सदस्यहरूले चाहिँ के कुराहरूमा अलिकति ध्यान पुर्याउनु पर्ने अथवा कस्तो बिहेभियर गर्नुपर्ने, त्यस्तो केही स्पेसल गर्नुपर्ने खालको छ डाक्टर साहबको केही सुझाव?
हजुर, एकदमै यो एकदमै महत्त्वपूर्ण कुरा हो। किनभने अघि पनि मैले भने हामीसँग रोगलाई पुरै निर्मूल पार्ने औषधि नभएर चाहिँ त्यसलाई अलिकति कम गर्ने मात्रै हामीसँग औषधि भएको कारणले खासमा हाम्रो जस्तो देशमा त उपचारको मुख्य भाग भनेकै बिरामीलाई यो रोग हो भनेर थाहा पाउने र त्यो रोगका आधारमा चाहिँ बिरामीसँग गर्ने व्यवहारमा परिवर्तन गर्ने, स्याहार सुसारमा परिवर्तन गर्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तो उदाहरणको लागि धेरै मान्छेहरूले के हुन्छ भने हाम्रोमा जचाउन आउँदा पनि अलि अलि रोग छिप्पिसकेपछि आउनुहुन्छ।
हो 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 हो।
अब जस्तो सासूकै कुरा गरौँ, सासूलाई चाहिँ डिमेन्सिया भएको छ, उहाँले चाहिँ बिर्सिने समस्याका कारण चाहिँ आफूले कहाँ सामान राखेको छु भन्ने बिर्सिनुहुन्छ अनि उहाँलाई शङ्का लाग्छ कि बुहारीले चाहिँ मेरो सामान चोर्यो अथवा छोराले मेरो सामान चोरिदियो अथवा श्रीमानले मेरो सामान चोरिदियो भन्ने हुन्छ। उहाँले त्यो जानाजान आरोप लाउनु भएको हुँदैन, रोगको कारण लगाउनु भएको हुन्छ। तर घर परिवारले चाहिँ फेरि अरू कुरा सबै ठिकै छ अनि सामान्यतया सुरु सुरुको स्थितिमा अनि हामीलाई दोष मात्रै लाउँछ भनेपछि त्यो परिवारमा द्वन्द्व बढ्छ।
अँ ठिकै छ। हो हो।
त्यो द्वन्द्व बढेपछि चाहिँ स्याहार गर्नेलाई पनि गाह्रो हुन्छ।
समस्या।
अनि बिरामीलाई त झन् प्रताडित हुने नै भयो।
हजुर।
त्यस कारणले स्याहारको प्रमुख बिन्दु भनेको चाहिँ यो रोगको निदान गर्नु हो। यो जे जे व्यवहारहरू भइरहेछ यो चाहिँ डिमेन्सियाको रोगले भएको हो भन्ने पक्का भएपछि त्यसपछि चाहिँ स्याहार गर्ने मान्छेलाई पनि किन यस्तो व्यवहार भइरहेछ भन्ने थाहा हुन्छ। अनि म प्रायः जसो के उदाहरण दिन्छु भने जस्तो कोही मान्छेले पखाला लागेको कारणले बार बार दिशा गर्यो भने त रिसाउँदैन नि त मान्छे, किनभने हामीले बुझ्छौँ कि यो मान्छेलाई पखाला झाडा पखाला लागेको भएर यसो गरेको हो भनेर।
हो, पखाला लागेको छ। हजुर।
यही कुरा चाहिँ हामीले डिमेन्सियाको हकमा र कतिपय मनोरोगको हकमा चाहिँ देख्दैनौँ, शारीरिक रूपमा देख्दैनौँ र हामीले बुझ्दैनौँ। तर पहिलो बिन्दु भनेको चाहिँ यो रोगको कारण यस्तो भइराखेको छ भन्ने बुझ्नु र त्यसपछि त्यही अनुसार व्यवहार गर्नु। जस्तो उहाँले आरोप लगाइराख्नु भएको छ भने पनि यो उहाँले चाहिँ जानेर बुझेर होइन कि रोगको कारण लगाएको हो भनेर व्यवस्था गर्न सिकिन्छ।
हो।
त्यो व्यवस्था गर्ने बित्तिकै त्यो द्वन्द्व कम हुन्छ। त्यो द्वन्द्व कम भएपछि त्यो बिरामीलाई पर्ने त्यो मानसिक असर कम हुन्छ। त्यसपछि उहाँले गर्ने व्यवहारमा परिवर्तन आउन थाल्छ। अब बिर्सिँदाखेरि बार बार सोधिराख्नुहुन्छ उहाँले, हामीलाई झर्को लाग्छ होइन, किन यो बार बार सोधेर हैरान बनाउँछ भनेर।
हो।
यो पनि हामीले बुझ्यौँ, समस्या के कारणले हो भन्ने बुझ्यौँ भने हामीले नझर्किकन उहाँलाई सम्झाउन सक्यौँ भने पनि समस्या कम हुन्छ। त्यसबाहेक चाहिँ अब यो निन्द्रामा समस्या हुन्छ, कतिपय यो समय परिस्थिति नबुझ्ने अनि जस्तो ठाउँ नचिन्ने हुन्छ। त्यस्तो बेलामा उहाँलाई कसरी ठाउँ चिन्न मद्दत गर्ने, सहयोग गर्ने, यी लगायतका कुराहरूमा चाहिँ हामीले स्याहार गर्नलाई परिवारको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको निम्ति चाहिँ जस्तो विशेषज्ञसँग जताएपछि त्यो चिकित्सकहरूले कसरी स्याहार गर्ने भन्ने पनि यहाँहरूलाई जानकारी दिन सक्नुहुन्छ।
ए हस्। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। कुराकानीको अब गर्ने विषय अझै बढी थिए, तथापि हामी समयको पाबन्दीमा बाँधिएका छौँ। कार्यक्रमको अन्त्यमै छौँ। डाक्टर साहब, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? तपाईँ विशेषज्ञको नाताले होइन, डिमेन्सिया त्यसै गरी मनोरोग विशेषज्ञको हिसाबले के मेसेज दिन चाहनुहुन्छ?
धन्यवाद प्रमिलाजी। हामीले धेरैजसो कुरा छलफल गऱ्यौँ, तर अघि हामीले छलफलको क्रममा एकदमै छुटेको एउटा पक्ष चाहिँ के थियो भने यो डिमेन्सियाको रोगको बारेमा हाम्रो समाजमा भएको गलत अवधारणाहरू, जस्तो बिर्सेको कुरा चाहिँ ए बुढ्यौली लागेर बिर्सेको भन्ने, जुन चाहिँ रोगले गर्दा भइराखेको हुन्छ त्यसलाई पनि नजरअन्दाज गर्ने, अथवा त्यो डिमेन्सियाका कारणले भएका विभिन्न खालका अघि मैले भनेको व्यवहारहरूलाई चाहिँ यो मान्छे बिग्रियो, यो मान्छे खतम भयो भन्ने हिसाबले उहाँहरूलाई गर्ने अवहेलना, लाञ्छना, यी कुराहरू चाहिँ एउटा एकदमै ठुलो समस्याको रूपमा रहेको छ।
हजुर, भ्रम।
त्यसकारण पनि मेरो आम दर्शकहरूलाई के फेरि पनि अनुरोध गर्न चाहन्छु भने अघि हामीले छलफल गरेका यस्ता लक्षणहरू कुनै पनि तपाईँको नजिकको व्यक्तिहरूमा देखिएको छ भने कृपया नजिकको चाहिँ स्वास्थ्यकर्मीसँग परामर्श लिएर यो चाहिँ डिमेन्सियाको रोगको कारण पो हो कि भनेर परामर्श लिएर निदान गर्नुहोला र आफ्नो आफन्त अथवा वरिपरि कोहीलाई त्यस्तो खालको समस्या भइराखेको छ भने सुझाव दिनुहोला, न कि उहाँहरूलाई चाहिँ थप अवहेलना र लाञ्छना लगाउने काम गर्ने चाहिँ त्यो नगर्नुहोला। र परिवर्तनीय कारण अर्को एकदमै महत्त्वपूर्ण चाहिँ हामीले छलफल गरेको यो डिमेन्सियाको परिवर्तनीय कारणहरू जुन छन् ती कारणहरूलाई जस्तो मुख्य रूपमा चाहिँ हाम्रो पूर्वी भेगको कुरा गर्ने हो भने यो मद्यपान, धुम्रपान होइन, त्यसपछि यो निष्क्रिय जीवनशैली, डिप्रेसनका मनोरोग, यस्ता कुराहरूलाई चाहिँ अनि मोटोपन, यस्ता कुराहरूलाई हामीले न्यूनीकरण गर्न सक्यौँ भने धेरै हदसम्म डिमेन्सियाको रोगबाट जोगिन पनि सकिन्छ।
हजुर,
म यही सन्देश दिन चाहन्छु।
महत्त्वपूर्ण जानकारी दिनुभएको छ। यस्तो व्यस्तताको बावजुद पनि समय दिनुभएको छ। यो समय अनि संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मधुर बस्नेतज्यूसँग। उहाँ लामो समयदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मनोचिकित्सक तथा डिमेन्सिया रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। सँगसँगै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै उहाँ सहप्राध्यापक पनि हुनुहुन्छ। उहाँले भर्खरै मात्र युनिभर्सिटी अफ क्यालिफोर्निया सान फ्रान्सिस्कोबाट डिमेन्सिया सम्बन्धी विशेष फेलोसिप पनि गरेर भर्खरै मात्र आउनुभएको छ। आज हामीले विशेषतः अल्जाइमर डिमेन्सियासँग सम्बन्धित भएर कुराकानी गरेका छौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? यहाँले हेरेर सुनेर पनि प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि हामी फरक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।